साथीहरू, welcome back to my new videos। आज चाहिँ हामीहरू घुम्न गएको छौँ। अब हामी कहाँ जान्छौँ, कुन ठाउँ जान्छौँ भनेर तपाईँहरूलाई देखाउँछु। अब यो भिडियो हेरेर साथ दिनु होला। आज वेदर नि कस्तो राम्रो छ, पानी परिरहेछ होइन, चिल मौसम छ। हामी चिल ठाउँ जाँदैछौँ तपाईँहरूलाई ह्याङआउट गराउनलाई। हेर्दै गर्नु होला, माया साथ सपोर्ट दिनु होला। अब सँगै भ्लगमा कन्टिन्यू गरौँ, let's go. अब हेरौँ कहाँ कहाँ जान्छौँ, के के गर्छौँ। हेर्दाखेरि साइक्लिङ गर्न चाहिँ क्या मजा आउँदो रहेछ होइन। पानी पनि परिरहेको, साइक्लिङ पनि गर्दैछु। यो चाहिँ म बस्ने टोल होइन। सो अब म तपाईँहरूलाई देखाउँदै जान्छु, हेर्दै गर्नुहोस्, रमाउँदै गर्नुहोस्। हुन्छ साथीहरू, हामी पानीमा भिज्दै रमाइरहेका छौँ। भाइ कस्तो लागिरह? भाइ कस्तो भइरह? होइन, यस्तै भिजेको कपडामा जाने हो नि त अब होइन, बाले छैन कि। यो गाडी चाहिँ मलाई लास्ट मनपर्छ होइन, यो गाडी कभर गरेर राखेको छ। हामी चाहिँ यो हाम्रो चाहिँ साइकल पार्किङ एरिया होइन, यहाँ चाहिँ 12 घन्टा पार्क गरेको 100 रुपियाँ लिन्छ। अब हामी चाहिँ प्रोसेस हेरौँ है के छ त साइकल पार्किङको। यो इरास्यामासे भनेको चाहिँ welcome होइन, यो बटन दबायो भने, यो बटन दबाएँ यो कार्ड दिन्छ। यो कार्ड चाहिँ मैले रिटर्न हुँदाखेरि दिनुपर्छ। ठाउँै छैन यार। आज पानी परेको हुनाले चाहिँ पेड पार्किङ चाहिँ पुरै प्याक भएको छ होइन, नभए सबैजनाले फ्री पार्किङमा पार्क गर्थ्यो। साइकल राखेर आइसक्यौँ होइन, साइकल राखेर अब स्टेसनतिर जाँदैछु। भाइ छाता, साइकल पार्क गरेर आइसक्यौँ होइन, हामीसँग छाता चाहिँ छ होइन। छाता भएर मात्र के गर्नु, अब जापानको रुल्स नै यस्तो छ कि साइकल चलाउँदाखेरि छाता बोक्न मिल्दैन कि। सो भाइ छाता उडाउ।
जाउँ।
जाउँ।
कपालमा अब टक्क घाम के अरे पानी परिरहेको हो,
पानी परेको होइन। अब यताउतिको भ्यू पनि हेर्नु होइन, पछाडि अगाडि सब। ल केटा हो, यो चाहिँ इकेबुकुरो स्टेसन होइन, चहलपहलको ठाउँ।
यहाँ नेपाली प्लस विदेशी धेरै हुन्छन्। केटा अब सिन्जुकु त अझै बवाल हुन्छ। अब आज खै भ्याइँदैन होला,
पानी परेछ।
छिट्टो गएर केटाहरूलाई चाहिँ सिन्जुकु पनि देखाउनु पर्छ कस्तो हुन्छ त्यहाँको life,
night life, day life.
सबै एक दिन पक्का छुट्टै भ्लग आउँछ यसको लागि चाहिँ। मान्छेहरू हेर्नुहोस् कस्तो कस्तो युनिक युनिक हुन्छ यहाँको प्रोसेसहरू।
मेरो त कार्डै चल्दैन यार। कार्ड नै चलेन होइन। अब म कार्ड नचलेको हुनाले चाहिँ अफिसतिर जानुपर्ने हुन्छ। अफिस चाहिँ भाइ यताबाट यता आऊ, म उता अगाडि आउँछु। यो चाहिँ खै के को स्टाफ? अक्कडे।
कति राम्रो केटी हो।
अँ यार।
के सोधिने यार, सोध्छ नि केटाहरू।
स्टेसन छ, कहाँ खोज्ने हो, कहाँ खोज्ने हो?
कति रमाइलो।
कति रमाइलो।
मान्छेहरू हेऱ्यो हिँड्यो।
ल हेर केटा, यहाँको फेमस ठाउँ भनेको यो तिनवटा हो।
हामी चाहिँ जे कामको लागि गएको थियो त्यो काम नै भएन है भाइ। अनि अब त्यही भएर अब हामी फर्केर अब कपाल काट्न जाँदैछु होइन। कपाल काटेर हाम्रो लुक्स हेरौँ कस्तो हुन्छ होइन।
कपाल सपाल काट्न
कपाल काटौँ, जे कामको लागि गएको थियो त्यो काम नै भएन कि, लास्ट टेन्सन भयो भाइ।
अँ भने सोचे जस्तै भएन।
सोचे जस्तो केही हुँदैन रहेछ है।
अँ भने जे के सोचे भन्दा के हुन्छ जिन्दगीमा। त्यही भएर अब यसो फ्रेस गर्नलाई फ्रेस जिम भनेर।
अब हामी कपाल काट्ने, हामी कपाल काटेपछि अनि अर्को ठाउँ जान्छौँ होइन। हाम्रो चाहिँ जहिले नि गइरहेको एउटा रेस्टुरेन्ट छ, त्यहाँ जान्छौँ होइन।
खाना खानु पऱ्यो।
त्यहाँ खाजासाजा खानु पऱ्यो। त्यो चाहिँ भियतनामी रेस्टुरेन्ट हो होइन, राम्रो ठाउँ छ।
अँ खाना चाहिँ बनाउँछ।
सो हेर्दै गर्नु, अब अगाडि हामी जान्छौँ। अब हामीहरू चाहिँ यहाँ 1300को कपाल काट्नु नेपालमा 100 रुपियाँको थियो। अब पालो कुर्ने। कपाल काट्ने स्टाइल, भाइको कपाल यहाँ आएर यहाँ चाहिँ कति
यस्तो हाने यार,
यति हान्दा अनि यता चाहिँ यति धेरै हान्दा छ।
छ्या, त्यो काटे यार, मलाई दिमाग खराब लाग्यो यार।
आज कपाल त खत्रै काट्दै भने यहाँ हेर न, यहाँको यति माथि गरेर यताको यति काटेर
मुझे घरमा काटे छप्पी काटे भन्छ यार, मुझे चाहिँ कलेजमा यार।
मुडअप भयो। मुडअप भएर हामी अब मुडअपमा जाँदैछु होइन। यहाँ नजिकै मुडअप छ, उसै मुडअप यसै मुडअप। अब हामी मुडअप जान लाग्यो होइन।
अँ भने गाइज यार, फेसको लौका हानौँ भने त के गर्ने, के बनाइदियो के बनाइदियो यार।
यहाँ ल
जहिले यस्तै हो, पहिला पालि नि यस्तै भयो हो,
कपाल त खत्रै काटिदियो यो भाइ त अनलक्की हो भाइ।
अहिले नि यस्तै हुन्छ।
तिमी काट्दै थियो है योभन्दा अगाडि।
अँ यार,
अब म काटिदिन्छु भाइको, आज गएर फेरि रुममा मिलाइदिन्छु, अहिले गएर अलिअलि मिलाइदिन्छु।
अँ अँ बदलाउनु पर्ला यार फेरि।
हुँदा हुँदै मुडअफमा पुग्यो होइन केटाहरू। मुडअफ हुँदा हुँदै हामी मुडअफमा पुग्यौँ, मुडअफमा पुग्यौँ। सो अब हामी मुडअफभित्र जान्छौँ होइन। मुडअफ भनेको सेकेन्ड ह्यान्ड सामान पाउने। सो अब हामी भित्र जान्छौँ होइन। के अरे मुडअफ गइसकेपछि हाम्रो मुडअफै भयो होइन है भाइ।
को भने
आज त मुडअफै मुडअफ दिनभरि जातै होइन।
मुखै कस्तो भइसक्यो, धेरै मुड अफ भएर आज।
स्यालेरी लिन गएको, स्यालेरीमा पैसा नै छैन भने एक दिनकै पैसा गायब छ भने।
अब भने
त्यही भएर
दाइको त एक दिनको पैसा भए।
अब हामीले भनेछु, माथि चाहिँ भनेछु कहिले मलाई सम्झिरह, यसरी नै सम्झिनु, यसरी नै लाइक गर्नु, माया गर्नु
अँ गाइज पाल छैन गाइज, मुड अफ कहिले हुन्छ।
है। ल अब हामी चाहिँ म काम गर्ने ठाउँ गइरहेको छु। पहिला चाहिँ भाइ काम गर्थ्यो त्यहाँ, अनि भाइले छोडेछ, अहिले चाहिँ अर्को ठाउँ गर्छ।
अँ
सो अब हेर्नु है त म काम गर्ने ठाउँ कस्तो छ के छ म देखाउँछु। तर मेरो काम चाहिँ छैन आज, त्यही हामी एज अ कस्टमर गइरह हो है भाइ।
ट्याक्स गर्ने काम गर्ने ठाउँमा
एक्स होइन, तिम्रो फ्युचर पनि हुनसक्छ, के थाहा, फर्किन सक्छ।
बिचरा फेरि फर्किसक्छ के थाहा।
सो अब हेर्दै गर्नु होइन अब भिडियोमा।
हेर्न सक्नुहुन्छ गाइज भ्यू, पानी परिरहेको छ, खतरा वेदर छ है आज चाहिँ। सेकुवा रहेछ नि त यहाँ, सेकुवा खानु मन लागिरहेको यार।
पानी परेर तनावग्रस्त भएको हेर्नुहोस् है भाइ।
यस्तो वेदर चाहिँ कस्तो राम्रो छ, हिँड्न चाहिँ झ्याउ हुने के। यस्तो बेला चाहिँ रुममै बसेर चिल आउट गर्न मजा लाग्ने है। बाहिर हिँड्दा चाहिँ धेरै गाह्रो के, छाता साता गर्न पनि भिज्ने,
हामी त साइकलमा कसरी जाने यस्तो पानी परेर।
साइकलमा जानुपर्छ। इन्जोय गर्न चाहिँ सही हो वेदर, यो वेदर चाहिँ रुममै बसेर घरमै बसेर चाहिँ चिया सिया खायो है, गऱ्यो रमाइलो गऱ्यो, बनायो केही खानेकुराहरू, मुभी सुभी हेऱ्यो, लोकी भाइब्स हो क्या यो भने। हेर्न सक्नुहुन्छ गाइज। अझै यो भ्यू त केही होइन, अझ राति राति आउनुपर्छ यहाँ, यहीँ पनि खुब रमाइलो हुन्छ। ठाउँहरू खुब राम्रो राम्रो छ, क्लबहरू छ, रेस्टुरेन्टहरू राम्रो राम्रो छ, सपिङ सेन्टरहरू छ, रमाइलो छ गाइज भाइ पनि।
म काम गर्ने ठाउँ भनेको चाहिँ यो डङ्कीको अगाडिको रामेन खागे चौरासी होइन, नारी मस्तिन। खै सादा सादा। यो चाहिँ म काम गर्ने ठाउँ। खनिचिवा। राति हुँदा हुँदा पानी परेर जस्तो भयो। अब हामीहरू चाहिँ क्याम्पस वानमा आएको छौँ होइन। यो चाहिँ क्याम्पस वानको लोकेसन हो। अब हामी चाहिँ यहाँ नजिकै भएको एउटा पब छ होइन, त्यो पबमा जान्छौँ होइन। पबको नाम चाहिँ टुन पब हो।
पब।
भियतनामी पब। ए टुन पब।
यहाँ दिँदैन रे खाना।
तर एक दिनको कम छ यार।
दिन्छ पछि। दुखै रहेछ यार, मजा भित्र कराउनु।
Bye there. Home, home. Okay, bye bye. See you again. Bye bye. साथीहरू, हामीहरू खानासाना खाएर, खाजा खाएर फर्किन आँट्यौँ होइन। है भाइ, कस्तो लाग्यो तिमीलाई आजको दिन?
बम्बाल बम्बाल है।
पहिला मुड अफ भएको थियो, अब ठिक छ।
पछि बवाल भयो।
ल, सी you again.
यसो खाजा खाएर फर्किँदै गएको अवस्था छ।
है भाइ। साथीहरू, आज दिउँसोभरि मुड अफ भएको थियो होइन, अनि बाहिरमा गएर हाम्रो नजिकको पबमा गएर हामीले खाजासाजा खायौँ, अनि मुड अन भयो है भाइ। अब सबैजनाले चाहिँ भिडियो हेरेर साथ दिनु होला, सबैजनाले माया गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अब काम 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 गर्नु कति गर्नु, कहिले काहीँ त इन्जोयमेन्ट रिफ्रेसमेन्ट हुन्छ नि त। आज काम बिदा थियो, सो सबैजनाले लाइक सेयर कमेन्ट गरिदिनु होला। Thank you.